राम्रो आइडिया गर्नुभएछ। मुनि जुत्ता लगाएपछि आगोको झिल्काले के भेट्छ, डङ्की डङ हानेपछि, नभए झिल्काले
यो चाहिँ कतिमा बेचेको दाजु?
हजुर,
झिल्काले अब
यो चाहिँ कतिमा बेचेको?
यो चाहिँ 600 हो।
कोइला पनि अहिले त महँगो होला हौ।
महँगो त छ हौ,
कसरी छ बोराको?
बोराको 400 500।
के को यो सखुवाकै हो?
ए यो चुलोको दाउरा हो, रक्सी पारेर कहाँबाट सस्ता पाउनु,
ए भट्टीबाट त पहिला जस्तो त कहाँ आउँछ त, आउँदैन नि, त्यो गर्नु पनि दिन्न जङ्गलमा, त्यो गर्नै दिन्न, अब टुनै छैन होइन।
आउँदैन। यसलाई चाहिँ तिखार्नुपर्छ क्या अलि, अनि मात्रै तपाईँको राम्रो काम गर्छ, नत्र यो भक भक खान्छ।
त्यो खन्नु लागि त्यति खासै होइन यो, यसो भत्काउनु सत्काउनु लागि त्यो गाईखुरे के, गाईखुरे त त्यसको खन्नु सन्नु त्यति युज हुँदैन, खन्नु
गाईखुरे त उता बनिहाल्छ, कहिलेकाहीँ खनिहाल्नु पर्छ।
खनिहाल्नु। त्यो खन्नेलाई पनि अलिक मूर्खे बल सुविधा सबै दिनु हुँदैन क्या। कुरा बुझ्नुभयो कि भएन?
हो हो
हँ, सबै सुविधा भएन। अहिले मान्छेलाई यहाँ के भएको छ, रोग लागेछ, काम गर्दैन।
हो,
अहिले आरनहरू हराएर गएन हो, सुविधा धेरै भएर हो,
गइसक्यो। त्यो पनि हाम्रो पालोसम्म मात्रै होला, त्यहाँ पछाडि के हो हराइसक्यो।
पछाडि हराइसक्यो होइन त। सुविधा दिनु हुँदैन, फक फक खन्ने खालको क्या। फक फक खनेपछि के हुन्छ भने नि, ए खन्ने पो रहेछ भने भोलि खन्नै छोड्छ, मेसिन आउँछ के गर्छ, त्यही त रोग लाग्छ त अनि तपाईँको 30-40 वर्षमै अनि श्रमै गर्दैन मान्छेले, कामै गर्दैन। अलिक भक भक हो त्यस्तै हुने खालको दिनुपर्छ। खन्दा पनि 10 चोटि एकचोटि हान्यो 10 चोटि हान्नुपर्ने क्या। कुरा बुझ्नुभयो नि?
हजुर
हो, सुविधा बनाइदिनु हुँदैन क्या सबै। सुविधाले गर्दाखेरि मान्छेलाई रोग लागेको छ सबैलाई। अब पछि यो आगो सागो सबै हराउँछ, सबै ग्यासले चलाउँछ। यो आधुनिक पुरानो कुराहरू सबै हराउँछ तपाईँको। अब तपाईँहरूकै यहाँ ग्राइन्डरहरू आइसक्यो सबै।
आइसक्यो।
अनि पहिला के को ग्राइन्डर नै स्राइन्डर, रेतीले घोट भाइ मर्ने गरी होइन।
अरे
अनि त्यो अर्को खुकुनी फुवा फुवा गर्ने खै, अनि
हरा अहिले हातले घुमाउने छ, त्यो पनि कति ठाउँमा यही पुगिसक्यो
अब पङ्खा आइसक्यो। अनि छिटो गर्ने कि नगर्ने मान्छेले? अनि ग्यासले घुर्र ततायो, ड्याम कि ड्याम हान्यो।
छ, तर देखाएर यिनीहरूले चलाएको छैन, भित्रभित्रै छ।
भित्रभित्रै ठिक हो, ठिक। बसाइ यहीँ हो, शान्तिपथै हो?
हो,
ए दोकान चलिरहेछ। कति हुन्छ दिनमा?
दिनमा 1000-1500।
1000-1500 भइहाल्यो त होइन, खानु लाउनु पुगिहाल्यो त, भइहाल्यो त। पहिल्यैदेखि यहीँ हो, शान्तिपथै हो?
हो, यो 45 सालदेखि यहाँ
यहीँ माथि पाहाड कता हो? भोजपुर
पहाड यता खोटाङ
खोटाङ हो? अलिक पर भागेँ। अँ अनि यत्तिको हानेपछि त अनि सुगर फुगर कहाँ गयो गयो? यत्तिको हानेपछि त अनि ड्याङ्की ड्याङ हानेपछि त अनि साह्रै मेहनती टङ डङ जाँदैछ। अब यति भएपछि त अनि सकियो त अनि। यो काम गर्दैन अब होइन।
गर्दैन आउने पिँढीहरू। अँ,
अब केमा भिडियोमा हेर्ने त्यति हो।
भिडियोमा हेर्ने त्यति हो।
यस्तो राम्रो काम, यो त पुरा स्किल भएको काम हो नि त, कला हो नि त।
हो,
जो तैँले रहर गरेर हुन्छ।
रहर गरेर कहाँ पाइन्छ यो?
पाखुरीमा दम पनि चाहियो, उठाउनु पऱ्यो।
हो,
त्यो कति केजीको घन हो त्यो भनिदिइहाल्नु?
नभएको पनि 4 किलो।
4 केजीको घन। अनि 4 केजीको घनले हानेपछि त सुगर फुगर कहाँ गयो गयो जहाँ होइन, होल काँडी गइहाल्यो नि ड्याम कि ड्याम हानेपछि त।
हजुर
अनि यसले चाहिँ काँटी मजाले निस्किनु पऱ्यो मजाले। अब यो त रेलगोलीको होइन, रेलगोली मजाले ल्याउनु भएछ है।
हजुर, रेलको नि
कति केजीको छ यो रेलगोली?
20 किलो होला, 20 किलो।
हजुर 20 किलो।
हजुर, 20 केजी
कबाडीबाट ल्याउनु भयो?
कबाडीबाट
20 केजी दह्रो। यो त नम्बर 1 फलाम हो नि।
नम्बर 1।
यो चाहिँ अब सम्झना हुन्छ जस तपाईँले बनाएको भनेर एकदम। अब अगाडिपट्टि पनि हानिदिनु त्यसो भने, अघि मैले यसो भनिहालेँ, हानिदिनु, पाइन हानिदिनु केटाहरूलाई। यहाँ चाहिँ बन्छ साथी हो फलाम के के बनाउनु छ। यो चाहिँ शान्तिपथमा। शान्तिपथ यो कुन ठाउँमा भनिदिइहाल्नु?
यो वार्ड नम्बर 3, यो माछा भौडी भन्छन् यसलाई।
माछाभौडीमा। माछाभौडी वार्ड नम्बर 3। खुकुरी बनाउनु पर्यो, कर्दा बनाउनु पर्यो, के बनाउनु पर्यो भने यहाँ अझै जीवित हुनुहुन्छ है, हराएर गएको छैन मान्छे, बनाइहाल्ने हो। हराएर गएपछि चाहिँ साथी हो त्यतिखेर चाहिँ हेर्ने हो यहाँ के के पाउँछ है, सबै फिट्के सिट्के सबै है। ए रड सड बगाउने बसिल्ला बन्चरो हाल्ने। बन्चरोको दाम चाहिँ कति हौ? बन्चरोको चाहिँ
बन्चरोको 1500 2000।
1500 2000। ए सिजलहरू सबै रहेछ यहाँ हान्ने। यो चाहिँ काम गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ यो सामान के हो भनेर, माल चिन्नेलाई मात्र। अरूलाई त यो फलामको टुक्रा भन्छ के होइन।
हो
माल चिन्नेलाई चाहिँ यो चाहिँ हिरा हो है। फेरि यसले चाहिँ खरबौँ पैसा कमाउँछ कि कसो त?
हो,
नचिन्नेलाई चाहिँ यो फेरि के होइन, मैला हो यो,
नजान्ने त हो मैला, यो कबाडीमा बेचेको हुन्छ
यो कबाडी हो भनेर भन्छ। जान्नेलाई चिन्नेलाई यहीँ छ सबै, होइन त?
हजुर।
यहाँको कोठा भाडा कति छ?
यहाँको कोठाको भाडा 8000
8000 छ। 8000मा यत्रोमा लाइनहरू सबै त्यहीँभित्र।
त्यही भित्र
ए बस्नु यहीँ बसिन्छ,
बसिँदैन त्यतिमा।
बेलुका सकेपछि घर गइन्छ।
हजुर, त्यो जिन्दगी खतम छ। मान्छेले विदेश विदेश भन्छन्, विदेशबाट विदेशभन्दा धेरै यहीँ कमाइन्छ, तर यहाँको पैसा बाँचेन, त्यहाँको पैसा बाँच्यो।
त्यहाँको पैसा
त्यहाँको नखाइ नखाइ भए पनि त जोगाउनु पर्यो।
डेढ वर्ष विदेश बसियो।
हजुर, नखाइ नखाइ भए पनि जोगाउनु पर्यो।
विदेशको यसो रमिता त देखियो, देखियो।
देखियो
विदेश हेर्दामा त झिलिमिली रहेछ,
मरुभूमि हो त।
सङ्घर्ष साह्रो छ। त्यहाँभन्दा त यहीँ ठिक छ नि।
यहीँ ठिक छ नि, नेपाल भनेको नेपाल हो। आफूले बोल्न पाइन्छ, गर्न पाइन्छ, जे भन्न पाइन्छ।
अँ
उहाँ के भन्नु, केही भन्न पाइँदैन।
पाइँदैन पाइँदैन।
काम गर्यो, आयो, खोरमा जाट्यो,
अँ
फेरि गयो, दिनभरि गोरु जोतिएको
के काम चाहिँ के गर्नुपर्ने थियो कन्स्ट्रक्सनमै?
कन्ट्र्याक्सन, कार्पेन्टर काम, सटिङ कार्पेन्टर।
कार्पेन्टर काम। ए अँ त्यो घर बनाउँदाखेरि बनाउनु पर्ने।
हजुर,
ए पैसा कति थियो स्यालेरी?
स्यालेरी त्यतिखेर 800 रुपियाँ थियो
800 रुपियाँ उताको?
उताको।
ए अँ यहाँको कति हुन्थ्यो?
यहाँको त्यतिखेर यही 1 रुपियाँको 30 रुपियाँ हुन्छ।
अलिअलि कमाइयो।
के कमाइयो त
अहिले कति वर्ष पुग्नुभयो त?
अहिले 50।
50। अब त ड्याङ्की ड्याङ जिउ दुख्छ पनि होला।
बरु यहीँ यसो दुःख सुख गऱ्यो होइन।
केटाकेटीसँगै रमाइलो गऱ्यो।
केटाकेटी छ कतिजना नानीहरू?
दुईजना,
कति कति उमेरको?
एउटा 11मा पढ्दैछ, एउटा 3मा पढ्दैछ।
ए भनेपछि ठुलो भइसकेछ नि त। अन्य पेसा केही छैन, यही हो अब खेतीपाती यही गऱ्यो,
यही हो, छैन खेतीपाती नै भनेको यही हो।
यही हो सबै। यो कला त राम्रो हो नि खास त,
कला धेरै राम्रो हो नि, अब गर्न मान्दैनन् र पो।
कला राम्रो हो यो, हो होइन। यो गर्ने लुगा सिलाउने कला त एकदम राम्रो नि, लुगा सिलाउने अझै राम्रो झन्। पानी परे पनि जे परे पनि काम गऱ्यो, खाटाटाटा गऱ्यो। यो पनि त
हाम्रो पनि हुनलाई हुन्छ नि, पानी पर्दा पनि जे पर्दा पनि।
यहीँ ड्याङ्की ड्याङ काम गर्नु पऱ्यो होइन, बिन्दास।
हो,
खेतीपाती गर्ने त कुद्नु पऱ्यो नि त बारीतिर, घाममा कुद्नु पऱ्यो, दुःखै छ नि।
घाममा कुद्नु पर्यो, तर खेतीबारी गरेन भने पनि त हुँदैन नि त, हामीहरूले खाने के
हुँदैन हुँदैन। यो पहिला उमेरदेखि नै यही गरेको काम।
हो।
अब पहिला पहिला त समूहमा गरिन्थ्यो होला
समूहमा गरिन्थ्यो पहिला पहिला।
पहिला त, खुकुरी बनाउने सबै होइन। अहिले अब समूह हरायो, कहाँ गए के गए,
यहाँ बाउ खसिसक्नु भयो, दाजु खस्यो, भतिजो खस्यो, अब मेरो पालो।
भतिजो खस्यो। जाने त जाने नै हो, एक दिन जाने नै हो।
जान त जानै पर्छ नि,
को छ र यहाँ सधैँभरि त, अजम्बरी त
सधैँभरि अजम्बरी खाएर पो आएको छ।
जाने त जाने हो एक दिन, अब ढिलो चाँडो होइन र।
हो हो
यसो यहाँ बस्यो दुःख सुख दुःखम सुखम होइन गऱ्यो, यसो एक दुई दिन खेल्यो गयो अनि
हो, मेला गर्न आएको छौँ यहाँ।
हो कसको छोरी भेट्यो, कहाँसँग गऱ्यो, को जन्मियो, को आयो। हिजो बाउबाजे पनि त्यस्तै हो होइन,
यो पनि त इलेक्सन भएन भने अहिले जनता कहाँबाट आउने थियो यत्रो।
कहाँबाट आउने
अहिले मान्छेलाई ठाउँ पुगिरहेको छैन।
ठाउँ कोही छैन। जाँड पानी खाइन्छ
जाँड पानी खाइन्छ बेलुका बेलुका,
अलिअलि कि दरै खाइन्छ?
होइन अलिअलि।
ए
अब कोही बेला साथीभाइ भेट्यो भने त चलिहाल्छ।
दरै दिन्छ, लडिन्जेल दिन्छ।
लडिन्जेल खानु हुँदैन नि त, त्यो त आफू कन्ट्रोल भएर खानुपर्छ।
लडेको गयो भने त भोलि फेरि हो दह्रो हान्यो भने त अनि बर्बाद हो नि अनि होइन।
हो।
ए दह्रो हान्नु हुँदैन है, फेरि घरमा बिजोग हुन्छ फेरि एकजनाले गर्दाखेरि। यसरी कुट्नुपर्छ। अनि कति केजीको घन अरे यो? 4 केजीको। 4 केजीकोले यसरी हान्दैछ ड्याम ड्याम। हाम्रो ए 50 वर्षको उमेरमा अब यी बजाइँदैछ ड्याम ड्याम। अब यत्तिको पानी गरेपछि त मैले त नबनाऊ भनेको थिएँ, भरे आफै पासमा पऱ्यो भने त बर्बाद भयो फेरि। पसिना पुछ्दै हो नि त्यतिखेर त फेरि होइन।
अब यति भयो भने त त्यति साह्रो पर्दैन नि।
पर्दैन पर्दैन।
तर सामान चाहिँ राम्ररी राख्नु होला, मागेर लग्यो भने फर्काएर ल्याइदिँदैन।
सामान चाहिँ हो दिँदैन दिँदैन, मागेर चाहिँ दिनु हुँदैन। हो त्यही हो, यो सामान चाहिँ आफ्नोमै हुनुपर्छ। त्यही भएर म अर्काकोमा माग्ने यो गर्ने होइन, दिँदै नदिने।
हो, नदिँदै नलिनु।
आफ्नोमा सामान भयो भने आफूलाई ढुक्क भयो क्या होइन।
हो,
यो
आफ्नोमा जस्तो छ त्यस्तै चलाउने, त्यस्तै गर्ने हो।
मागेर चलाउने काम चाहिँ अरूले पनि नगर्नु, आफै किन्नु होइन,
हो, आफै किन्नु चलाउनु,
आफै किन्नु चलाउनु, आफ्नो सामान जेसुकै गर्नु।
आफू नै जतनले राख्नु।
यो रोग चाहिँ मागेर चलाएपछि नदिने बानी चाहिँ मान्छे हुन्छ नि एउटा, राम्रो छ है त्यस्तो चाहिँ होइन, छ नि त्यस्तो।
हो, धेरै छन् नि हौ, मागेर लगेपछि फर्काएर ल्याइदिने होइन।
पहिला दिँदाखेरि नमस्कार गर्छ, पछि हामीले लिँदाखेरि नमस्कार गर्नु पऱ्यो छिटो दिनुहोस् भनेर, होइन त?
हो, एउटा यस्तो खालको माटो कसले लग्यो लग्यो।
एकछिन भनेर लान्छ होइन, एकछिन।
हो,
अब तपाईँले त्यो सामानमै अब के लेखिदिनु थाहा छ? त्यसरी माग्यो भने सामानको नामै एकछिन, एकछिन दिनु त भन्छ नि त। सामानको नामै एकछिन राखिदिनु है नभए त्यो एकछिन दिनु त भन्छ अनि फर्केर आउँदैन अनि पछि आफूले फेरि मागेपछि न्यु खोज्छ होइन।
त्यही मैले त अस्ति नै लगिदियो त।
खाइदिन्छु जस्तो लाग्यो क्या हो भन्छ होइन?
खाइदिन्छ जस्तो पनि, अनि अस्ति नै लगिदिएको त।
लगिदिएको त बर्बाद छ।
कसैको न कसैको।
कसैको पनि होइन।
जाने बेलामा यसो हातमुठी पारेर आइन जन्मिन्छन्, जाने बेलामा हात खुला पारेर जानुपर्छ।
खुल्ला गरेर हो,
एउटा भएको कन्दनी शुद्ध काटेर फालिदिनु।
काटेर फाल्ने, काटेर। अब हाम्रो यो सामान पनि रेडी भयो। अब यसको मजाले उद्घाटन, सामान कसैलाई नदिनु भनेर भन्नुभएको छ। अब यो सामान कसैलाई दिँदैन है, आफ्नो सामान आफै गर्ने हो। ए नेलबार यस्तो छ है। अब यत्तिको चाहिँ ठिक हुन्छ क्या भत्काउनु, त्यो सानो चाहिँ काम छैन तिकुलेहरू चाहिँ होइन, यत्तिको भएपछि चाहिँ ठिक छ यो चाहिँ।
हो,
ल बनाइदिनु भयो, धन्यवाद है।
जिन्दगी रहन्छ यो।
मैले त यो चुचो खास ऊ भनेको थिएँ, पछि आफै परिन्छ भनेर फेरि भनिहाल्नु भयो। ल।
ल।